भएको छ र अब परीक्षा नियन्त्रक डाक्टर गणेश प्रसाद भट्टराई
हजुर,
सँगसँगै
अगाडि अगाडि अलिक पछाडि बस्ने, उता लाइभ भइरहेको छ।
भएको छ र यति बेला प्रतीक्षारत समय तपाईँले यसरी प्रतीक्षा गर्नुभयो।
होइन होइन, अब सिधै उहाँहरू बोल्न लागेको छ, सिधै उहाँलाई दियो कि के हो र?
अब परीक्षा सकिएको छ।
जे भए पनि अब यो सबै
सिधै त्यहाँ छ है। ल सुरु नै भयो
आदरणीय सबै मिडियाकर्मी साथीहरू, सबभन्दा पहिला सबै साथीहरूलाई यो बेलासम्म कुरेर यहाँ बसिराख्नु भएकोमा सबैभन्दा पहिला म चाहिँ अलिकति ढिलो भएको कारणले होइन क्षमा पनि चाहन्छु होइन।
है। हो हो,
यो टेक्निकल कुरा भएको कारणले पनि हामीले केही समय बिहानदेखि नै लाग्दाखेरि पनि केही ढिलो भएको छ।
हेलो माइक, हजुर, सुरु भयो है।
तर पनि हामी चाहिँ यो वर्ष 2081 को एसईई परीक्षाको नतिजा आज सार्वजनिक गर्दैछौँ होइन, सार्वजनिक भएको छ।
ल ल ल ल ल,
र यसलाई विभिन्न हिसाबबाट विशेष गरी चाहिँ हामी अब सबै यो परीक्षाको लागि 2081 साल चैत 7 गतेदेखि अहिले 19 गतेसम्म होइन जुन हिसाबले चाहिँ सुरु भएको थियो त्यसलाई हामीले 3 महिनाभित्र विशेष गरी बिचमा धेरै उतार चढावहरू बाधा अवरोधहरू आए तापनि फेरि सबैको सहयोगबाट जुन किसिमको नतिजा निकाल्न हामी सफल भएका छौँ। र आज चाहिँ 2082 3/13 को निर्णयअनुसार राष्ट्रिय परीक्षा बोर्डको निर्णयअनुसार वास्तवमा हामीले नतिजाअनुसार नियमित परीक्षामा सहभागी भएका 4,38,896 परीक्षार्थीहरूमध्ये 3.6 देखि 4 जिपिएसम्म ल्याउने 48,177 जना र 3.2 जिपिएदेखि 3.6 जिपिएसम्म ल्याउने 81,385 जना र 2.8 जिपिएदेखि 3.2 जिपिएसम्म ल्याउने 89,124 जना र 2.4 जिपिएदेखि 2.8 जिपिएसम्म ल्याउने 48,479 जना र 2 जिपिएदेखि 2.4 जिपिएसम्म 4,126 जना र 1.6 जिपिएदेखि 2 जिपिएसम्म 8 जना वर्गीकृत भएका छन् र 126 जना परीक्षार्थीको परीक्षा रद्द गरिएको छ र अवर्गीकृत परीक्षार्थीको सङ्ख्या 1,67,597 रहेको छ र वर्गीकृत भएका विद्यार्थीलाई हामीले बधाई दिन चाहन्छौँ र अवर्गीकृत हुने विद्यार्थीहरूले आगामी परीक्षामा वर्गीकृत हुनका लागि शुभकामना छ र परीक्षा व्यवस्थापन गर्न सहयोग गर्नुहुने सम्पूर्ण शिक्षक साथीहरू, अभिभावकज्यूहरू, राष्ट्रिय परीक्षा बोर्डका सम्पूर्ण पदाधिकारीहरू, सबै राष्ट्रिय परीक्षा बोर्डको संयन्त्र, त्यसपछि प्रदेश परीक्षा व्यवस्थापन समिति, जिल्ला परीक्षा समन्वय समिति, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय लगायत अन्य समेत मन्त्रालय र सेवा प्रदायक विभिन्न निकायहरू र सबैभन्दा बढ्ता सञ्चार माध्यम जसले चाहिँ यो सन्दर्भमा धेरै विषयहरूलाई चाहिँ बाहिर ल्याएर एउटा विद्यार्थीलाई चाहिँ नियमित रूपले पढ्नको लागि इन्करेज गरेको थियो, उहाँहरूलाई पनि मैले विशेष धन्यवाद दिन चाहन्छु र अरू त्यसबाहेक अरू सेवा प्रदायक संस्थाहरू सबैलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
बसेर भन्दा पनि माइक ठिकै भयो है।
र यसमा अब मैले चाहिँ हेर्दा यो प्रतिशतको हिसाबले साथीहरूले यो जिपिए त भन्नुहोला होइन, र जिपिएको कुरा गर्दाखेरि अब विशेष गरी हामीले चाहिँ हेर्दाखेरि चाहिँ जिपिए कति भन्ने कुरो त मैले भने र यसमा टोटल पास र टोटल चाहिँ एनजी भएको आधारमा हामीले हेर्दाखेरि प्रतिशतको आधारले चाहिँ हामीले हेर्दाखेरि 61.81% विद्यार्थीहरू ग्रेडेड भएको कुरा चाहिँ म यहाँहरूसँग जानकारी गराउन चाहन्छु। यो सबै हिसाब गर्दाखेरि हामीले नन ग्रेडेड र ग्रेडेड परीक्षार्थीहरू नियमित तर्फको हिसाबमा टोटल प्रतिशत चाहिँ 61.81% चाहिँ विद्यार्थीहरू ग्रेडेड भएको कुरा पनि म यहाँनिर जानकारी गराउन चाहन्छु। अब दोस्रो कुरा म यहाँहरूसँग राख्न चाहन्छु। यी दोस्रो कुरा के छ भन्दाखेरि प्रदेशगत हिसाबले हजुरहरूलाई हामीले प्रदेशगत हिसाबले पनि हामीले चाहिँ नतिजा यहाँ दिँदैछौँ र म बसौँ। प्रदेशगत हिसाबबाट चाहिँ टोटल प्रदेश नम्बर 1 कोशी प्रदेशमा चाहिँ टोटल 47,881 835 होइन। त्यसपछि चाहिँ त्यसमा दोस्रो
61.8%।
दोस्रो प्रदेश 2 नम्बर प्रदेशमा चाहिँ 2 नम्बर भनेको मध्य प्रदेश, मध्य प्रदेशमा चाहिँ टोटल 59,749 र त्यसपछि चाहिँ बागमती प्रदेशमा 1,19,517 र त्यस्तै 4 नम्बर गण्डकी प्रदेशमा 47,849 र त्यस्तै 5 भनेको होइन लुम्बिनी प्रदेशमा चाहिँ 57,687 र त्यसपछि कर्णाली प्रदेशमा 46,455 र त्यस्तै सुदूरपश्चिम प्रदेशमा चाहिँ 59,804 विद्यार्थीहरू ग्रेडेड भएका छन्। र त्यसबाहेक चाहिँ अर्को विषय पनि म एउटा राख्न चाहन्छु र विषयगततर्फ चाहिँ के छ त भन्दाखेरि विशेष गरी हामीले अहिले हेर्दाखेरि इङ्ग्लिसमा A+ ल्याउनेदेखि लिएर जुन हिसाबले के अरे नन ग्रेडेड हुने सबैभन्दा बढ्ता इङ्ग्लिसमा 80,672 विद्यार्थीहरू नन ग्रेडेड भएका छन्। त्यस्तै नेपालीमा चाहिँ वास्तवमा हामीले मुख्य विषय मात्रै म भन्न चाहन्छु, नेपालीको थियोरीमा 45,146 के अरे 54,735 विद्यार्थी नन ग्रेड भएका छन् र सबैभन्दा धेरै म्याथमेटिक्समा 1,28,215 विद्यार्थीहरू नन ग्रेड भएका छन् र यसबाट पनि म्याथमेटिक्स नै अलिकति विद्यार्थीहरूको लागि केही कमजोर भएको देखिन्छ। र त्यस्तै सोसल स्टडीमा चाहिँ विद्यार्थीहरू सोसल स्टडीमा साइन्स र टेक्नोलोजीमा 79,271 विद्यार्थीहरू नन ग्रेडेड छन् र त्यस्तै सोसल स्टडीमा 53,186 विद्यार्थीहरू नन ग्रेडेड छन्। र त्यसबाहेक अरू विद्यार्थीहरूको सन्दर्भमा हामीले चाहिँ थोरै विद्यार्थी भएको हुनाले म भन्न चाहन्न र अरू विशेष गरी नन ग्रेड 42,150 इकोनोमिक्समा, त्यसपछि 18,222 एडिसनल म्याथमेटिक्समा र यस हिसाबबाट हामीले चाहिँ यो नन ग्रेड भएको चाहिँ हामीले यो रिपोर्ट गरेका छौँ। यो पनि हजुरहरूलाई हामीले उपलब्ध गराउँदैछौँ र यहाँ धेरै साथीहरू हुनुहुन्छ र यस सन्दर्भमा अब अहिले विशेष गरी यस सन्दर्भमा अब यो जुन अहिलेको नतिजाको सन्दर्भ छ, अहिलेको नतिजाको सन्दर्भमा विगत गत वर्षभन्दा केही नतिजा चाहिँ बढेको, अपेक्षाकृत बढेको हामीले देखेका छौँ र यसमा चाहिँ
अगाडि नछेक्नु, अगाडि
एकछिन है, एकैछिन पाउनुहुन्छ, एकैछिन पाउनुहुन्छ होइन। र यो हजुरहरूको क्वेसन्स होला, यदि विद्यार्थीहरूको सन्दर्भमा मलाई लाग्छ कि यो विद्यार्थीको नतिजालाई अपग्रेड गर्ने सन्दर्भमा मेहनत गर्ने चाहिँ शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरू सबैलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँनिर उपस्थित हुने आज यो कार्यक्रममा उपस्थित भएर यो
सही गरिदिइहाल्छु फेरि हाल्नु।
नदिनु न अहिले, राख्नुहोस् न अहिले, मलाई सोधेर दिनु। त्यसो भएर अब सबै साथीहरूलाई चाहिँ एकपटक पुनः म एकपटक चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु र साथीहरूलाई धन्यवाद दिँदा दिँदै म सबै यो आजको यो अवस्थासम्म नतिजा प्रकाशन गर्ने अवस्थासम्म सबै धेरै मेहनत गर्ने राष्ट्रिय परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का चाहिँ परीक्षा नियन्त्रकज्यूदेखि उहाँको टिम र जिल्ला प्रदेश परीक्षा व्यवस्थापन समिति, जिल्ला परीक्षा व्यवस्थापन समिति, शिक्षक अभिभावक सबैलाई र राष्ट्रिय परीक्षा बोर्डका सदस्य सचिवज्यूदेखि लिएर सबै राष्ट्रिय परीक्षा बोर्डका सम्पूर्ण व्यक्तिहरू र विभिन्न मन्त्रालयहरू र सबै सरकार निकायहरू, मिडियाहरूलाई फेरि एकपटक हार्दिक बधाई दिएर अब आजको यो कार्यक्रम के अरे आजको चाहिँ यो नतिजा प्रकाशनबाट पास हुने सबै विद्यार्थी भाइ बहिनीहरूलाई फेरि आगामी चाहिँ उहाँहरूको सुखद भविष्यको लागि चाहिँ पनि म शुभकामना दिन चाहन्छु र जो नन ग्रेडमा पर्नु भएको छ उहाँहरूको लागि हामीले चाहिँ यो तत्कालै कहिले हजुर साउनको होइन, साउनको 29 गतेदेखि हामीले फेरि परीक्षा यो ग्रेड वृद्धि परीक्षा, ग्रेड वृद्धि भनौँ, सबै यसपटक चाहिँ सबै परीक्षामा सबै विषय दिन पाउने व्यवस्था भएको छ गत वर्ष जस्तै यसपटक पनि। त्यसो भएर पनि ती विद्यार्थीहरूलाई फेरि आगामी चाहिँ दिनमा जुन हिसाबले परीक्षा दिनुहुन्छ उहाँले राम्रोसँग पढेर परीक्षा दिनको लागि पनि म अनुरोध गर्न चाहन्छु र उहाँहरूलाई शुभकामना दिन चाहन्छु।
मैले पठाइदिएँ है तपाईँलाई, पठाइदिएँ ल। ओहो हो र।
र यति कुरा भनेर मैले चाहिँ आजको यो प्रेस विज्ञप्तिको सन्दर्भमा आफ्ना भनाइहरू यही अन्त गर्न चाहन्छु र केही कुराहरू चाहिँ भयो भने यहाँहरूका कुराहरू चाहिँ हामीले फेरि पनि केही कुरा गरौँला। केही कुराहरू कन्ट्रोलर साहबबाट, सदस्यज्यूबाट त्यस थाहा पाउनु अनुरोध गर्छु। कन्ट्रोलर साहबले केही भन्नु छ?
केही भएमा
केही भएमा
सर, यो निजी र सामुदायिकको पर्फर्मेन्स के छ अलिकति भन्नु।
अहिले हामीले निजी र सामुदायिकको पर्फर्मेन्सको विषय हामीले निकाल्दैछौँ। हामीले यहाँहरूलाई यो यसरी दिन्छौँ हामीले त्यो लाइनमा र ओभरअल हामीले चाहिँ सिस्टमको कुरा गऱ्यौँ होइन। त्यसो भएर पनि निजी र सामुदायिक पनि हामीले निकालेको छ, एकछिनपछि अनि
अनि गत वर्षको र अहिलेकोमा के छ नतिजामा अलिकति तुलना गर्नु।
नतिजामा चाहिँ खास गरी के छ भने गत वर्ष र अहिलेकोमा चाहिँ अहिले विद्यार्थीहरूको नतिजा अलिकति बढ्यो होइन। यो नतिजा बढेको सन्दर्भमा हामीले चाहिँ जुन हिसाबबाट गत वर्ष सबै 48% मात्रै आयो भनेपछि सबैको चाहिँ विशेष गरी एउटा संसद नेपाल सरकार समेतको चाहिँ ध्यान गयो र स्वयं चाहिँ नेपाल सरकारले स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यो शिक्षकहरूको चाहिँ पठन पाठनको कुरा, विद्यार्थीको पठन पाठनको कुरा र स्कुलहरूमा चाहिँ हरेक इन्टरनल्ली चाहिँ पठन पाठन गराउने कुरालाई एकदम प्रेसर जानुपर्छ भन्ने हिसाबले शिक्षा मन्त्रालय र हामी चाहिँ राष्ट्रिय परीक्षा बोर्ड, पाठ्यक्रम विकास केन्द्र र शिक्षा तथा मानव स्रोत विकास केन्द्रले समेत जो चाहिँ गत वर्षको नतिजालाई एनालाइसिस गरेर प्रत्येक स्थानीय पालिकामा तपाईँहरूको नतिजा यो यो विषयमा चाहिँ कमजोर छ, त्यसो भएको हुनाले त्यो नतिजालाई कमजोर नतिजालाई सुधार गर्नलाई शिक्षण सिकाइलाई जुन विषय कमजोर छ त्यसलाई बढ्ता हिसाबले चाहिँ विद्यार्थीको पठन पाठनलाई अगाडि बढाउने भन्ने हिसाबले हामीले पनि त्यो निर्देशन गऱ्यौँ र त्यसबाहेक मन्त्रालयले स्थानीय पालिकाहरूलाई पनि त्यो निर्देशन गरेको थियो।
अनलाइन कतिखेर आउँछ सोधौँ न।
मलाई लाग्छ कि त्यस हिसाबबाट पनि विद्यार्थीहरूको केही नतिजा सुधार भएको चाहिँ हामीले आशा गरेका छौँ। मलाई लाग्छ आगामी दिनमा यस हिसाबबाट विद्यार्थीको पठन पाठन सुधार गर्नको लागि विद्यालयहरू, स्थानीय सरकारहरू, विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक, शिक्षकहरू र अभिभावकज्यूहरू र समग्र चाहिँ नेपाल मतलब शिक्षा मन्त्रालय अन्तर्गतको संयन्त्र लाग्नेछ भन्ने राष्ट्रिय परीक्षा बोर्डले अपेक्षा गरेको छ। र राष्ट्रिय परीक्षा बोर्डले अहिले जुन हिसाबले हामीले चाहिँ जुन किसिमको अहिले नतिजा निकालेका छौँ, विगतमा गत वर्षमा जुन नतिजा निकाल्दा 48% मात्रै थियो र यो पटक चाहिँ अलिकति बढेको हुनाले कम्तीमा हामीले एउटा आशा र विद्यार्थीहरूले पढ्ने र विद्यार्थीको पठन पाठनलाई अलिकति अगाडि जाने कुराहरूमा स्थानीय तहबाट मेहनत भएको छ भन्ने चाहिँ हामीले अपेक्षा के अरे त्यो खालको विश्वास राखेका छौँ। र यो कुरालाई अझै आगामी दिनमा यो चाहिँ कन्टिन्यू यो कुराहरू अगाडि जानको लागि राष्ट्रिय परीक्षा बोर्डले सबैलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छ।
सर, यो परीक्षा ढिला सुरु भएको थियो र तपाईँले नतिजा छिटो निकाल्नको लागि चाहिँ के तरिका बनाउनु भयो?
अब कति घन्टाभित्र नतिजा सार्वजनिक हुन्छ सर?
सर, यसैमा थपिदिउँ कि त यो जुन रिजल्ट आयो झन्डै 61% पास भएको अवस्था छ, यसलाई समग्रमा सन्तुष्ट मान्न सक्ने अवस्था छ या छैन, कसरी लिएको छ, यो सँगै
अब होइन, नतिजा
सर पब्लिस भयो, एकछिनमा हेर्न मिल्छ होला, एकछिनमा हेर्न मिल्छ होला है।
अझै सुधारका लागि के के गर्नुपर्छ भन्ने चाहिँ छ।
यो धेरै कुरा छ। कुनै पनि नतिजालाई हामीले नतिजा भनेको खास गरी विद्यार्थीहरू नतिजा भनेको 100% सिकाइ उपलब्धि भनेको 100% सिकाइ उपलब्धि हुनुपर्ने हो।
पब्लिस भयो, पब्लिस भयो है, पब्लिस भयो, एकछिनमा हेर्न मिल्छ।
त्यसो भएर पनि 100% सिकाइ उपलब्धि गर्नको लागि प्रत्येक तहमा यहाँभित्रको यो नतिजा कतिपय विद्यालयको नतिजा, कतिपय पालिकाको नतिजा 90+% छ होइन, 90% भन्दा माथि छ र कतिपय पालिकाको नतिजा चाहिँ 10% भन्दा कम पनि देखिन्छ। यसको अर्थ के हो त भने गत वर्षको नतिजालाई हामीले एनालाइसिस गर्दा 3% चाहिँ नतिजा ल्याउने पालिका पनि थिए, तर यसपटक चाहिँ त्यो नतिजा चाहिँ ती पालिकाहरूको नतिजा केही बढेको अवस्था हामीले देख्छौँ होइन। तर अहिले चाहिँ डिटेल हामीले एनालाइसिस गरेर यहाँहरूलाई हामीले अहिले चाहिँ दिएका छैनौँ, तर हामीले चाहिँ प्रत्येक पालिका र प्रत्येक विद्यालयको नतिजालाई एनालाइसिस गरेर कसले कुन किसिम विषयमा नतिजा सुधार गर्नुपर्छ भन्ने विषय पनि हामीले त्यसलाई चाहिँ राष्ट्रिय परीक्षा बोर्डले सबै तहमा प्रदेश मार्फत प्रदेश परीक्षा व्यवस्थापन कार्यालय, प्रदेश निर्देशनालय र स्थानीय पालिकामा हामीले त्यो कुरा पठाउने कुराहरू पनि हामी चाहिँ भन्न चाहन्छौँ। र त्यो बाहेक चाहिँ के हो त भने यो यहाँले जुन अघि भर्खर क्वेसन्स गर्नुभयो, यो नतिजा हामीले सन्तोष मान्नुपर्ने, किनभने 100% नतिजा आउनुपर्ने हो नि, किनभने अहिले दक्षिण एसियामा नभएर विभिन्न ठाउँमा नेपालको नतिजा अरूभन्दा कमजोर हो र गत वर्ष अझै कमजोर थियो, किनभने पहिलो वर्ष नै 35% चाहिँ ल्याउनुपर्छ भन्ने खालको जुन कुराहरू आयो त्यसले अहिले चाहिँ पढ्नुपर्छ भन्ने चाहिँ विद्यार्थीले मेहनत गर्नुपर्छ भन्ने कुराहरू बढेको कुरा हामीले चाहिँ एउटा त्यो कुराहरू चाहिँ हामीले पाएका छौँ। र त्यसबाहेक चाहिँ विद्यार्थीले पढ्नुपर्छ र शिक्षकले पढाउनुपर्छ र अरूले व्यवस्थापन गर्नुपर्छ भन्ने विषय पनि यहाँ आएको छ। त्यसैले यो अझै चाहिँ विगत वर्षभन्दा सन्तुष्टि गर्न सक्ने ठाउँहरू छ, तर अझै पनि यतिले मात्रै हामीलाई पुग्दैन, किनभने यो त अझै माथि जानुपर्ने छ।
कतिखेर आउँछ भनेर सोध्नु भएको थियो,
त्यसैले आगामी दिनको चाहिँ नतिजाहरू अझै राम्रो चाहिँ बनाउनेतर्फ स्थानीय पालिकाहरू, विद्यालयहरूले त्यो मेहनत गर्नुहुनेछ भन्ने पनि हामीले राष्ट्रिय परीक्षा बोर्डले अपेक्षा गरेका छौँ।
त्यो सोधौँ न भन्नु सरले, सोधौँ कतिखेर
सर, मैले एउटा सोधेको थिएँ नि परीक्षा कसरी
ए हजुर, हामीले चाहिँ यो जुन हिसाबबाट हामीले चाहिँ यसपटकको परीक्षाको उत्तर पुस्तिका परीक्षण गर्ने कुरा छ, उत्तर पुस्तिका परीक्षण गर्दा हामीले 50 भन्दा बढ्ता केन्द्रहरू हामीले केन्द्रमा पनि परीक्षा नियन्त्रण कार्यालयमा पनि हामीले केन्द्र राख्यौँ, जो चाहिँ धेरै कतिपय विषयहरू यहाँ पनि हामीले जचायौँ र त्यो बाहेक त्यसभन्दा बाहेक यो उपत्यकाभन्दा परीक्षा नियन्त्रण कार्यालयभन्दा बाहिर 50वटा केन्द्रहरू थिए। ती विभिन्न केन्द्रहरूमा चाहिँ शिक्षकहरूलाई चाहिँ हामीले जुन हिसाबबाट उहाँहरूले के अरे विशेष गरी चाहिँ हडताल भएको थियो, उहाँहरू शिक्षकको उपस्थिति बढाउन पर्यो र हामीलाई छिटो नतिजा निकाल्नको लागि सहयोग गर्नु पर्यो भनेको कारणले पनि शिक्षकहरूले पनि त्यो सहयोग गर्नुभयो र यहाँ चाहिँ त्यसपछि आएको नतिजा इन्ट्री गर्ने कुरा र रात दिन यहाँ कर्मचारीहरू चाहिँ खट्नुभयो र विशेष गरी बिहान 10देखि 5 नभएर बिहान 6देखि बेलुका 7-8 बजीसम्म पनि काम गरेको कारणले पनि हामीले यो नतिजालाई चाहिँ 7 गते निकाल्ने भनेको थियौँ र तर चाहिँ केही एक हप्ता पछाडि मात्र निकाल्न सफल भएको छ। यो कुराहरू यो कारणले चाहिँ हामीले गरेका छौँ।
अब हतार गर्दाखेरि त्रुटिको सम्भावना कतिको छ?
अब कति बेरमा हेर्न मिल्छ यो?
त्रुटि भयो भनेदेखि त्रुटिको सम्भावना कतिको छ?
हजुर, होइन, हामीले त्रुटि त यहाँ आइसकेपछि हामी त एक महिना सबैभन्दा मुख्य काम त इन्ट्री र हेर्ने कामलाई सबभन्दा बढ्ता टाइम दिएको छ। त्यसो भएर हामीले सकेसम्म म्याक्सिमम त्रुटि नहोस् भन्ने कुराहरू अपनाएका छौँ र यी विषयहरूमा अब चाहिँ हामीले के छ भन्दाखेरि मानवीय त्रुटि भनेको कुराहरू छँदै छैन त हामीले भन्न सक्दैनौँ, तर हामी चाहिँ विगतदेखि भन्दा अहिले अझै बढ्ता त्रुटि घटाउने किसिमको हिसाबबाट हामीले काम गरेका छौँ।
कति बेला आउँछ सर अब यो रिजल्ट चाहिँ पब्लिस कति बेला हुन्छ?
नतिजा कति बेला हेर्न सक्छन् विद्यार्थीहरूले, अब त्यो पनि बताइदिनुहोस् न।
कति बेला अनलाइनमा हेर्न सकिन्छ?
यो के के सिस्टममा हेर्न सकिन्छ?
अब हामी एक घन्टा पछाडि, एक घन्टा पछाडि,
एक घन्टापछि मात्रै हेर्न सक्छन्।
त्योभन्दा छिटो पनि गर्छौँ, बढीमा एक घन्टा लाग्छ होला अपलोड भइसक्यो।
के के सिस्टमबाट हुन्छ सर?
यसको सिस्टम चाहिँ हाम्रो 3-4वटा सिस्टम छ। वेबसाइट छ, आइभीआर छ, युएसएसडी छ, एसएमएस छ, फोन पनि छ। धेरै सिस्टम छ, हामीले त्यो जानकारी गराइसकेका छौँ।
है।
4-5वटा अहिलेको प्रविधिबाट लिन्छौँ हामीले। हाम्रो वेबसाइटमा पनि हुन्छ, नेपाल टेलिकमको वेबसाइटमा मार्कसिटसहित हुन्छ, एसीको वेबसाइटमा ग्रेड सिटसहित हुन्छ र अरूमा चाहिँ उहाँहरूले ग्रेड पोइन्ट पाउनुहुन्छ अनि सिम्बल नम्बर हानेपछि आफ्नो नतिजा हेर्न सक्नुहुन्छ।
एक घन्टा लाग्छ।
सर, यो हजुरहरूले यसपालिदेखि डेडलाइन पनि तोक्नु भएको छ 7 गते भनेर, यसपालि त सफल भएन, अर्को वर्षदेखि के हुन्छ अब यो प्र्याक्टिस रहन्छ कि
होइन, हामीले चाहिँ डेडलाइन तोक्छौँ नै, किनभने यसपटक सफल नहुनुमा चाहिँ सर्टेन कारणले भयो, राष्ट्रिय परीक्षा बोर्डको कारणले डेडलाइन मिट नभएको होइन। त्यसैले योभन्दा बियोन्ड चाहिँ कुनै समस्या आयो, यस्तो समस्या आउँदाखेरि त्यो समस्यालाई समाधान गरेर अगाडि जाने किसिमको कुराहरूमा चाहिँ पनि के छ भनेदेखि राष्ट्रिय परीक्षा बोर्डले पनि त्यसलाई मेहनत गर्यो र अरूले पनि हासिल। हामीले राष्ट्रिय परीक्षा बोर्डले मात्रै होइन, यो त शिक्षकहरूको सहयोग हो। शिक्षक साथीहरूले के अरे परीक्षा सञ्चालन गराउने, शिक्षकले नै चाहिँ उत्तर पुस्तिका परीक्षण गर्ने भएको कारणले शिक्षक साथीहरूले समयमा पछि पनि समयमा सहयोग गरिदिनु भयो। त्यसले गर्दाखेरि र शिक्षक मात्रै होइन, त्यो बाहेक अरू सिस्टमले पनि विशेष गरी विभिन्न मन्त्रालयहरू, शिक्षा मन्त्रालय, सञ्चार मन्त्रालय, गृह मन्त्रालय होइन, त्यसपछि चाहिँ रक्षा मन्त्रालय लगायत र अरू चाहिँ निकायहरू जस्तै इन्टरनेट प्रदायक संस्थाहरू, बिजुली चाहिँ विद्युत दिने संस्थाहरू र त्यो बाहेक अरू धेरै संस्थाहरू र विभिन्न समितिहरू, प्रदेश परीक्षा व्यवस्थापन समिति, जिल्ला परीक्षा समन्वय समिति र स्थानीय पालिकाहरूसँग हामीले चाहिँ रिक्वेस्ट गऱ्यौँ। सबैको सहयोगबाट चाहिँ हामीले नतिजा चाहिँ कम्तीमा एक हप्ता मात्रै पछाडि चाहिँ हामीले निकाल्न सफल भएका छौँ र आगामी दिनमा हामीले त्यो टाइम फ्रेम चाहिँ हामीले दिएरै चाहिँ हामी जान्छौँ र त्यो लाइनबाट चाहिँ हाम्रो
अब
अहिले त मिल्दैन,
कामहरू अगाडि बढ्छ।
एसीको बारेमा केही कुराहरू आइरहेछ होइन, अब प्रदेशस्तरीय हुन्छ अब हुँदैन के
एक घन्टापछि मात्रै अरे।
होइन,
छ?
एक घन्टापछि मात्रै हेर्नु मिल्छ अरे।
यो एसीको बारेमा अहिले किनभने त्यो चाहिँ विशेष गरी के अरे सङ्घीय संसदमा को चाहिँ त्यो चाहिँ सम्पत्ति हो र सङ्घीय संसदले त्यसलाई के विषयमा कसरी चाहिँ गर्छ त्यो विषय चाहिँ हामीले चाहिँ अहिले भन्न सक्ने विषय छैन।
अँ, अहिले प्रेसमिट भइरहेको छ, लाइनमा छु है, एकछिन है। हो हो।
तर यसमा एसी परीक्षा प्रदेश तहमा हुने भन्ने लाइनबाट अहिले भर्खरै नेपाल सरकारले अहिलेको बजेट वक्तव्यमा चाहिँ नेपाल सरकारले बोलेको हुनाले हामीले चाहिँ राष्ट्रिय परीक्षा बोर्डको अपेक्षा के छ भने यो प्रदेश तहबाट एसी परीक्षा सञ्चालन हुन्छ भन्ने अपेक्षा छ। त्यो जबसम्म ऐनमा चाहिँ आउँदैन तबसम्म त्यो के हुने भन्ने कुरो त भन्न सकिन्न, नयाँ कुरा। तर अहिलेको सन्दर्भमा त अहिले त एसी परीक्षा त सञ्चालनमै छ, अहिलेको ऐनले त एसी परीक्षालाई हटाउने भनेको छैन। त्यसैले ऐन नयाँ नबनेसम्म अहिलेकै यथास्थिति, अहिलेकै चाहिँ ऐन कानुनहरू कार्यान्वयन छ भन्ने विषय चाहिँ आदरणीय पत्रकार साथीहरूले बुझिदिनलाई अनुरोध गरेँ है। हस् हस्, thank you. ल सबै साथीहरूलाई फेरि एकपटक धन्यवाद है।
सर? यो एकचोटि हामीलाई
ल है।